दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि अब श्रेयाले भुन्टीलाई जसरी खाली हात सबैको नजरमा गलत साबित गरेर निकाल्न चाहन्थिन्, स्वयं अब आफै त्यस खाल्टोमा आफै परेकी छिन्। हो साथीहरू, यति बेला श्रेया भने अब आफैले खनेको खाल्टोमा आफै फसेकी छिन्। यति धेरै अन्याय र अत्याचार गर्ने र एक दिन मात्र श्रीमान यानि कि अब जेठाजु भुवन नहुँदा भुन्टीमाथि यति धेरै अत्याचार सहेर बस्नसम्म नसक्ने बिचारी भुन्टीमाथि यानि कि कोही केही नाता नपरेकी त्यो जेरी यानि कि भूपेन्द्रको गर्लफ्रेन्ड बनाउँदी घरसम्म आएर यतिसम्म हक जमाएर त्यस घरमा बस्न साथ सपोर्ट दिएर जेरीलाई नै त्यस घरमा आफ्नो सोचेर राख्ने ती श्रेयालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? हो साथीहरू, आफ्नो श्रीमानले नै अब आफ्नो ठाउँमा यानि कि आफू हुँदाहुँदा गर्लफ्रेन्ड घरसम्म ल्याएर यसरी उसकै साथमा अँगालोमा बेरिएर बस्छ भने अब भुन्टीको मनमा के बितिरहेको होला त? अब यस्तो सहन नसकी पक्कै पनि अब कहीँ कसैलाई नभनी अब भुन्टी त्यस घरबाट निस्केर हिँडेकी थिइन् भने यो कुरा थाहा पाएर यता सुकुमाया भुन्टीको खोजीमा लागि परेकी थिइन्। हो साथीहरूलाई यस्तो अवस्थामा भेटाउँछिन् कि अब एकजना महिला यानि कि दिदीको घरमा बसिरहेको अवस्थामा साथीहरू सबै यानि कि दुईजना मितिनी बीच अब कुराकानी भए पश्चात त्यस घरलाई कसरी शपथ सिकाउनु पर्छ भन्ने कुरा राम्रोसँग जानेकी सुकुमायाले पनि अब यस्तो निर्णयप्रति अघि बढेकी छिन् र अडिग रहेकी छिन्। भुन्टी पनि अब सुकुमायाकै निर्णयमा हुन्छ भनेर अब त्यही सहमति जनाउँदै दुवैजना मिलेर अब भुन्टीको स्वरूपमा त्यहाँ त्यस घरमा प्रवेश गरेकी सुकुमायाले पनि सारा सिङ्गो परिवारलाई मुटु नै हल्लिने गरी शपथ सिकाएकी थिइन्। हो साथीहरू, अब यसरी खाली हात त्यस घरबाट निस्केकी भुन्टी यस्तो कडा जवाब दिँदै यस्तो आक्रोशित र यो रूपमा कसरी आई भनेर शङ्का भने पक्कै गरेका छन् भने यता भुन्टी नभएर सुकुमाया हो भन्ने कुरा त्यस परिवारले कोही कसैले शङ्कासम्म गर्न सकेका छैनन्। हो साथीहरू, अब यसै कुराको पनि गर्व गरिरहेकी छिन् सुकुमाया भने अब टोकलेलाई सबै यथार्थ कुरा भनी यता भुन्टी कस्तो ठाउँमा छिन् भन्ने कुरा सबै देखाएर यानि कि भेट गराइदिइसकेकी छिन् भने अब आफ्ना दाजुबहिनी भेटेर केही भलाकुसारासम्म गरेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले चाँडोभन्दा चाँडो भूपेन्द्रसँगको सम्बन्ध विच्छेद चाहन्छन् र अब त्यस सम्बन्धलाई अन्त्य गर्न चाहन्छन् भने आफूले पाउने सारा हक अधिकार प्राप्त गरेर आफ्नो बाटो मोड्न चाहन्छन्। यति धेरै दुःख कष्ट यातना र धोकाहरू बारम्बार दिँदै आइरहेकी र आफ्नी श्रीमतीलाई बुझ्न नसक्ने र मन मुटुमा अरू पर स्त्रीहरूलाई नै सजाउँदै हिँड्ने यी श्रीमानको माया भनी अझसम्म भुन्टीले मार्न सकेकी छैनन् र ती पापीलाई मनमुटुमा सजाएर अझै त्यसकै यादमा बसिरहेको अवस्था छ। हो साथीहरू, अब भुन्टी पनि निकै भावुक भइरहेकी छिन् भने पक्कै पनि अब भुन्टीले त्यस घरमा फर्केर भनी पक्कै जाने छैनन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।